तोसीमा कार्की साझा बस चढेको भिडियो देखेँ हैन।
नौटंकी नै हो, नौटंकी नै हो।
नाटकै हो, नौटंकी नै हो भन्ने थेगो राखिएको छ जुन भिडियोमा। साँच्चीकै हेर्दाखेरि नाटक नै हो, नौटंकी नै हो चाहिँ एकदमै सुहाउँछ। किनभने बसको त्यत्रो सिटहरू सबै खाली हुँदा हुँदै त्यसरी उभिएरै जानुपर्छ त। आमामामा, देखावटीपन जसले गर्छ त्यो एकदमै प्रष्ट देखिन्छ कि यसले देखावटीपन गरेको हो भनेर। साझा बस बस्नुभएको छ अथवा चढ्नु भएको छ भने पनि कुनै नौलो कुरा होइन। फर्स्ट अफ अल त होइन, चढिहाल्नुभयो त देखाउनका लागि सिट खाली हुँदा हुँदै उभिएर झुल्लिएर हल्लिएर चाहिँ यात्रा नगरेको भए हुन्थ्यो, अलि बसेर गएको भए सहज हुन्थ्यो। त्यही माथि हातमा फेरि फाइल हुन् कि तिनी ल्यापटप हुन् कि के के हुन् होइन।
नाटकै हो, नौटंकी।
यसो देख्दाखेरि त मान्छेले थाहा पाउँछन् क्या, कसले चाहिँ यो एक्टिङ गरेर हो, को यो चाहिँ रियल हो कि एक्टिङ हो भन्ने सबै थाहा हुन्छ। नेपाली जनता त्यति फुद्दु पनि छैनन् जति फुद्दु बनाउन खोज्नुहुन्छ मान्छेहरूले होइन। उहाँकै कुरा नगरौँ, धेरै जसा यस्तै छन्, धेरै जसा होइन, सबै यस्तै भएर त अहिले देश डमाडोल छ होइन। सो आमा, फर्स्ट अफ अल त मान्छेहरू छोरा मान्छे बसेको छ, छोरी मान्छे त्यसरी उभिएको छ भने यात्रा गरिरहेको क्रममा छोरा मान्छेले स्वाट्टै सिट छोडिदिरहेको हुन्छ क्या, बस्नुहोस् न तपाईँ भनेर यसरी रेस्पेक्ट चाहिँ गर्छन् है। फेरि छोरा मान्छेले कुनै कुनैले नगर्लान् त्यो आफ्नो ठाउँमा हो, तर प्राय धेरै मान्छेले चाहिँ छोरी मान्छे उभिरहेको छ भने बस्नुहोस् न भनेर चाहिँ त्यसरी सम्मान गरेको देखिएको छ। त्यहाँनिरमा त दुई चारजना मात्र छन् त्यो गाडीमा। तोसीमा कार्की सिट हेरिरहेको छ तोसीमा कतिखेर बस्ला भनेर, तोसीमा बस्दैन, मरिगए। अनि त्यो नाटकै हो, नौटङ्की नै होइन त, हो नि त। त्यही भएर चाहिने र सुहाउने गर्नुहोस् क्या, जे काम पनि गर्दै हुनुहुन्छ चाहिने र सुहाउने गर्नुहोस्। यस्ता यस्ता हरकत गर्यो भने जनताले राम्रो होइन ट्रोल गर्छन्, फेरि तपाईँलाई गाह्रो हुन्छ नि, बुझ्नुभयो नि। थाहा छ हामीलाई, तपाईँले देखाउन खोज्नु भएको कि म यी साझा बस पनि चढेर हिँड्छु, म एकदमै तपाईँहरू जस्तै लाइक अरू जस्तो भिन्न छैन, म त जनताको लागि हिँडिरहेको मान्छे हो भनेर यसरी प्रस्ट्याउनु पर्दैन। त्यहाँ सिट खाली छ, थपक्क बसेको भए यति हल्ली हल्ली त्यो रक्सी खाएको मान्छे हल्ल्या जस्तो हल्लिन नि पर्दैन थियो होला। सो खुट्टा पनि घर गएर त दुख्यो होला नि है, कति लामो यात्रा गरेथिन् कुन्नी, मैले त सानो क्लिप मात्र देखेँ। यसरी उभिएर 2-4 घन्टाको यात्रा गराउनु पर्ने, बल्ल थाहा हुन्थ्यो कि उभिनु भनेको के हो भनेर। वाइयात।